लिम्पियाधुरा महाकाली नदीको मुहान हो। महाकालीदेखि पूर्व नेपाल हो, महाकालीदेखि पश्चिम भारत हो। 1816को सुगौली सन्धि, त्यसपछिका चिठीपत्र र 1816को सुगौली सन्धिपछि छापिएको औपचारिक र वैधानिक नक्सामा लिम्पियाधुरालाई नै काली नदीको मुहान मानेको र काली नदी नै सीमा नदी भनेको हुनाले ऐतिहासिक तथ्य, तर्क र दस्तावेजले नेपालको भूमि कति हो र भारतको त्यहाँ कति हो भन्ने कुरा प्रमाण। देशभित्र र विश्वभरिको पनि कम्युनिस्ट आन्दोलनमा यति ठुलो प्रभाव राख्ने कुनै पनि एकता वा विभाजन थिएनन्। हामी सबैले आत्मसात गर्नुपर्ने कुरा यो छ। यो एकता त्यस्तो एकता भयो जसले कम्युनिस्ट पार्टीलाई राष्ट्रको नेतृत्व गर्ने अत्यधिक बहुमतको साथमा त्यो हैसियतमा पुर्याइदियो। हामीलाई सिँगै राष्ट्रलाई एकताबद्ध गर्ने तागतको रूपमा कम्युनिस्ट पार्टीलाई अगाडि ल्याइदियो र प्रत्येक पार्टी सदस्यको इज्जत र गरिमालाई, उनीहरूको गौरवलाई युगान्तकारी ढङ्गले माथि उठाइदियो। त्यस्तो एकता हुन गयो। यो एकता त्यस्तो एकता हुन गयो जसलाई संसारभरिका जनताले, संसारभरिका कम्युनिस्टहरूले, संसारभरिका न्यायप्रेमीहरूले बडो सकारात्मक ढङ्गले निकै ठुलो ऊर्जा प्राप्त गर्ने परिघटनाको रूपमा नेपालमा हामीले अगाडि बढाएको पार्टी एकतालाई लियो र लिइराखेकै छ अहिले पनि। भने यो एकता त्यस्तो एकता पनि भयो जसले प्रतिक्रियावादीहरूको सपनाहरूलाई चकनाचुर पारिदियो। उनीहरूले कम्युनिस्टहरू फुट्न मात्रै जान्दछन्, कम्युनिस्टहरू एकताबद्ध भएर देशको नेतृत्व गर्न सक्दैनन् भन्ने जो प्रचारवादी थियो त्यसलाई यसले धराशायी पारिदियो र कम्युनिस्टहरू भिन्न धातुका मान्छे हुँदा रहेछन् र उनीहरूले जरुरी पर्दा निकै ठुलो ऐतिहासिक पहलकदमी लिन पनि सक्दा रहेछन् भन्ने कुरा देश र दुनियाँमा बलियो किसिमले सम्प्रेषित गर्यो। त्यसकारण यो पार्टी एकता असाधारण प्रकृतिको छ, एउटा ऐतिहासिक परिघटना हो र एउटा दूरगामी प्रभाव राख्ने नेपालको इतिहासमा, कम्युनिस्ट आन्दोलनको मात्रै इतिहासमा होइन, नेपालको राजनैतिक इतिहासमा नै निकै परसम्म छाप छोड्ने एउटा ऐतिहासिक परिघटना बन्यो। यो कुरा तपाईँ हामी सबैले धेर थोर बुझेका छौँ भन्ने मलाई लाग्छ। तर यो परिघटना अहिले नै किन भयो? यो परिघटना प्रदेश र सङ्घको निर्वाचनको अगाडि नै किन भयो? मलाई लाग्छ धेरै कम्युनिस्टहरूलाई यो विषयमा प्रष्ट धारणा अझै बनिसकेको छैन। एकताका त प्रयास त पहिला पनि भएका हुन्, त्यति बेला किन भएन र यति नै बेला किन भयो? यो प्रश्नको सही विचारधारात्मक, सैद्धान्तिक, राजनैतिक, सङ्गठनात्मक र व्यवहारिक जवाब के हो भन्ने कुरामा हामी सबैको धारणा मूलभूत रूपमा स्पष्ट हुन जरुरी छ। योभन्दा पहिला हामी विचारमा एक ठाउँमा थिएनौँ। पहिलो कुरा त पार्टी भनेको विचार हो, पार्टीको एकता भनेको विचारको एकता, राजनैतिक कार्यदिशाको एकता। जबसम्म विचार र राजनैतिक कार्यदिशामा एकता पैदा हुँदैन, नेताहरूले चाहँदैमा, कार्यकर्ताहरूले चाहँदैमा पार्टी एकता भइहाल्छ भन्ने कुरा गलत हो, हुँदैन, हुँदैन थियो। हामी विभिन्न सशस्त्र र शान्तिपूर्ण सङ्घर्षको चक्रबाट गुज्रेर 62-63सम्म आइपुग्दा जुन राजनीतिक परिवेश हामीले तयार पार्यौँ, त्यो राजनीतिक परिवेश र त्यसपछि खास गरी शान्ति प्रक्रिया र 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलनको समायोजनबाट सम्पन्न जनक्रान्तिपछि तत्कालीन दुवै पार्टीहरूले एउटै वैचारिक राजनीतिक कार्यदिशा लिएका हुन्। म अहिले व्याख्या गर्न सक्दिनँ समयले र अन्य कारणले, तर म कमरेडहरूको ध्यान आकर्षण चाहिँ गराउन चाहन्छु। तात्कालीन नेकपा एमालेको 9औं महाधिवेशनले अबको हाम्रो रणनीति, अबको हाम्रो क्रान्ति, हामी जाने बाटो भनेको समाजवादकै बाटो हो, समाजवादतिरकै यात्रा हो र त्यो समाजवाद प्राप्त गर्ने तरिका चाहिँ शान्तिपूर्ण प्रतिस्पर्धाको तरिकाद्वारा नै हो भन्ने मूलभूत लाइन पास गरेपछि समाजवाद नै अबको रणनीति हो र त्यो समाजवाद प्राप्ति चाहिँ शान्तिपूर्ण र प्रतिस्पर्धाको माध्यमबाट लोकतान्त्रिक तरिकाद्वारा राज्य सत्तालाई नेतृत्व गर्दै समाजवादको आधार तयार पार्ने हो भन्ने कार्यदिशा लिएपछि र अनि तात्कालीन नेकपा माओवादीको हेटौँडा महाधिवेशन र एकता अधिवेशन दुवैमा पनि त्यहाँ पनि समाजवाद नै अबको हाम्रो रणनीति हो र त्यसलाई प्राप्त गर्ने शान्तिपूर्ण र प्रतिस्पर्धाकै बाटोबाट हो। सरकार बनाउने र सरकारको तर्फबाट राम्रा काम गरेर जनताको मन जित्ने, विकास निर्माण र समृद्धिको यात्राद्वारा उत्पादन वृद्धि गरेर रोजगारी सृष्टि गरेर हामीले समाजवादतिर जानुपर्छ भन्ने कार्यदिशा तय गरेपछि पार्टी एकताको वैचारिक र राजनीतिक धरातल तयार भएको हो। कमरेडहरू, म सबै कमरेडहरूलाई यो विषयमा गम्भीर रूपले ध्यान दिन म आग्रह गर्न चाहन्छु। नम्बर 1। नम्बर 2, विचारमा निकटता देखा पर्ने बित्तिकै पार्टी एकता भइ नै हाल्छ भन्ने पनि जरुरी छैन। त्यो त्यस्तो निरपेक्ष रूपले हुने कुरा पनि होइन। त्यसको निम्ति नेतृत्वको आवश्यकता पर्दछ। नेतृत्वले त्यो महसुस गर्ने, नेतृत्वले समयको करेक्ट छनौट गर्ने र सही समयमा अलिकति साहसिक ढङ्गले निर्णय लिने क्षमता छैन भने पनि त्यस्ता अवसरहरू फेरि आएर पनि गुम्ने, पैदा भइसकेको वैचारिक राजनीतिक एकता पनि बिस्तारै अनेकतातिर जाने, विविधतातिर जाने खतरा हामीले इतिहासमा नेपालमा पनि र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले देखेका छौँ। त्यसकारण दोस्रो कुरा नेतृत्वको परिस्थितिको सही मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने, संश्लेषण गर्ने र सही समयमा सही निर्णय लिने क्षमता त्यो नभए पनि विचारमा मिल्यो त्यसकारण एकता भइहाल्छ भन्ने कुरा पनि होइन। यद्यपि विचार प्रमुख कुरा हो, राजनीति प्रमुख कुरा त हो, तर त्यो सबै कुरा र यान्त्रिक ढङ्गले र निरपेक्ष ढङ्गले होइन। त्यसकारण नेतृत्व पनि धेरै महत्त्वपूर्ण कुरा हो। यो कुरा मैले कमरेडहरूलाई देशभरि पनि भन्दै आएको छु, यहाँ पनि बेला मौकामा मैले भनेको छु। हामीले एकता त सम्भवतः कमरेड मदन भण्डारीको 51 साल जेठ 3 गते हत्या नभएको भए, उहाँको अपसान नभएको भए हामी त्यति बेलै पार्टी एकताबारे छलफल गर्दै थियौँ, हुन सक्थ्यो। दुईटा नेताहरू नेतृत्वका मेजर कमरेडहरू यहाँ केन्द्रित हुनुभएको छ। म यसलाई के भन्न चाहन्छु भने उपचुनाव हो हुन चाहिँ, तर यो ब्यारोमिटर जस्तै हो, यो थर्मोमिटरमा जस्तोमा हो। यो हाम्रो पार्टीको तापक्रम कति रहेछ भनेर नाप्ने यन्त्र पनि हो, हाम्रो पार्टीको चाप कति छ भनेर नाप्ने चाप मापक यन्त्र पनि हो, यो एउटा टेस्ट केस पनि हो। हाम्रो लोकप्रियता घट्दो छ कि बढ्दो छ मान्छेले हेर्ने, त्यसरी हेर्ने चाहिँ एउटा परिस्थिति हो यो। त्यसकारण यसलाई हल्का रूपमा लिने गल्ती हामीले गर्नै हुँदैन, हामीले यसलाई गम्भीर रूपले लिनुपर्ने हुन्छ। यसले एउटा ठुलो सन्देश दिनेवाला छ आउनेवाला चुनावको निम्ति, आउने हाम्रो स्थानीय तहको, प्रदेशको र सङ्घको निर्वाचनको निम्ति यसले एउटा बलियो सन्देश दिनेवाला छ। हाम्रो पार्टी एकताको तागतलाई यसले राम्रोसँग प्रतिबिम्बित गर्नेवाला छ। जुनसुकै वडाको चाहिँ नेता कार्यकर्ता हुनुहोस्, चुनावमा त्यहाँ तपाईँका नाता छन्, गोता छन्, साथी छन्, ल्यान्ड भइसक्यो। अब मैले चाहिँ यहाँ अघि मलाई भनिदिनु भएन र अलिकति लम्ब्याउनु खोजेको, यहाँ ल्यान्ड भइसकेछ। त्यसकारण यो उपचुनाव हामीले जित्नुपर्छ। मैले भन्न खोजेको दोस्रो कुरा त्यो हो। तेस्रो कुरा, यति बेला हाम्रो पार्टीको अगाडि र राष्ट्रको अगाडि एउटा ठुलो अवसर प्राप्त छ, त्यो पनि चुनौतीपूर्ण अवसर। चुनौती के हो भने भारत सरकारले भर्खरै छापेको नक्सामा लिपुलेखदेखि कालापानी क्षेत्र र लिम्पियाधुरा जो काली नदीको मुहान जुन हो त्यो सबैलाई भारतमा आफ्नो नक्सामा समेटेपछि नेपालको भूमि औपचारिक ढङ्गले भारतले आफ्नो नक्सामा राखेको बडो नकारात्मक र चुनौतीपूर्ण स्थिति अहिले नेपालको सामु, तपाईँ हामी सबै देशभक्त नेपालीहरूको सामु खडा छ। तर हामीले के भनेका छौँ भने नकारात्मक कुरालाई हामी सकारात्मकमा परिणत गर्ने चुनौतीलाई स्वीकार गरेका छौँ। र खुसीको कुरा के छ भने लिम्पियाधुरा महाकाली नदीको मुहान हो, महाकालीदेखि पूर्व नेपाल हो, महाकालीदेखि पश्चिम भारत हो। अरू कुरा मान्ने छैन। 1816 को सुगौली सन्धि, त्यसपछिका चिठीपत्र र 1816 को सुगौली सन्धिपछि छापिएको औपचारिक र वैधानिक नक्सामा लिम्पियाधुरालाई नै काली नदीको मुहान मानेको र काली नदी नै सीमा नदी भनेको हुनाले ऐतिहासिक तथ्य, तर्क र दस्तावेजले नेपालको भूमि कति हो र भारतको त्यहाँ कति हो भन्ने कुरा प्रमाणित गरेको छ। र यो विषयमा आज पहिलोचोटि नेपालमा राष्ट्रिय एकता र सहमति भएको छ। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। यो एउटा ऐतिहासिक अवसर। मैले भनेको छु, नेपालमा पनि शक्तिशाली सरकार छ, भारतमा पनि शक्तिशाली सरकार छ, सिङ्गो नेपाल राष्ट्र एकजुट भएको छ। यही समय हो हामीले हाम्रो राष्ट्रको एकतालाई, हाम्रो भौगोलिक अखण्डतालाई, हाम्रो नेपाली जनताको सार्वभौम सत्तालाई सम्मानित गर्ने यति राम्रो अवसर फेरि प्राप्त हुँदैन। त्यसकारण हामी एक ढिक्का भएर देशभक्तिको भावनामा हाम्रो राष्ट्रिय एकताको सुदृढीकरणमा जाने मौका मिलेको छ। यो विषय पनि आजको नेपाली राजनीतिको एउटा मुख्य विषय हो। त्यसकारण कमरेडहरू, यी विषयहरूलाई गम्भीरतापूर्वक तपाईँहरूले विचार गर्नुहोला। चितवन केन्द्रमा, देशको केन्द्र भागमा भएको हुनाले चितवन जनआन्दोलन र क्रान्तिहरूमा पनि अग्रणी भूमिका खेलेको हुनुको नाताले आउने दिनमा पनि तपाईँहरूले खेल्ने भूमिकाको महत्त्व, हामीले खेल्ने भूमिकाको महत्त्व देशको लागि धेरै ठुलो छ भन्दै फेरि एकचोटि एक ढिक्का भएर अगाडि बढौँ। हाम्रो विजय पहिलाको भन्दा धेरै ठुलो विजय मलाई त लाग्छ 50को 50 उपचुनाव जित्ने हामीलाई सम्भावना छ। यो अवसर गुम्न नदिउँ भन्दै फेरि आज शपथ ग्रहण गर्ने सबैजनाहरूलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।